हाई गाइस, आज हामी चाहिँ यहाँ कागेश्वरी गुफामा आएर दर्शन गरेर
सम्झे ल हामीलाई।
दर्शनमा आएर
ए नसुन्दिनु न, कहिले कम हुने
ए फोटो खिच्ने बित्तिकै कम हुन्छ क्या हो। हाई गाइस, यो चाहिँ खतरा खतरा पानी रहेछ है। हाई गाइस, आज हामी यहाँबाट चाहिँ निस्किएर हामी उता कागेश्वरी जान लागेको, कागेश्वरी जान लागेको है।
दर्शन
तल तल बाटो नत्र माथि हो, तलै होला, तलै होला, तलै तलै हो।
होला। सोधौँ न दाजु, यता कागेश्वरी जाने बाटो कुन, यता कि यता?
कागेश्वरी हजुर,
हजुर,
कागेश्वरी उता गागलफेदीबाट मात्रै पुग्छ बाइक।
यताबाट कागेश्वरी पुग्छ।
गागल फेदीबाट।
हजुर पुग्छ, गागलफेदी पुग्नुपर्छ अनि मात्रै माथि चढेपछि त्यहाँबाट त्यसो आउनुपर्छ बाइकले।
अँ अँ
ए
हस् हस्।
यताबाट पैदल बाटो मात्रै छ,
यताबाट छैन बाटो? हजुर।
अँ
यताबाट पैदल बाटो मात्रै छ, बाइक उताबाट।
ए
माथि डाँडा जान लाग्यो।
यतातिर पो राम्रो ठाउँ त है,
अँ
घरहरू अलि
कागेश्वरी जाँदैछ, कागेश्वरी।
सबै।
हाई गाइस, आज हामी चाहिँ कागेश्वरीबाट चाहिँ काठमाडौँको भ्यालीहरू सबै देख्ने ठाउँमा एकदम राम्रो भ्यूमा, एकदम राम्रो भ्यू देख्ने ठाउँमा आइरहेको छौँ हामी। हेर कस्तो राम्रो ठाउँ छ। आहा, भोलि पर्सि केही गर्दा नै तल काठमाडौँ बस्ती सबै डुब्यो भने होइन, चुलुम्म डुब्यो भने आमामा हेर यो ठाउँ त खतरा छ नि यो त। यस्तो ठाउँमा आमा हेर, जङ्गलै जङ्गल, हरियाली, शान्त, एकदम रमणीय। हेर जोडी लिएर आएको है, कस्तो रमणीय हेर। पुरा जङ्गल छ, प्राकृतिक नेचुरल पुरै होइन, स्वच्छ पानी, कस्तो राम्रो दृश्य देखिरहेको छ हेर, कस्तो दामी छ। सर हेर्नुहोस् कागेश्वरी मन्दिर। अब कागेश्वरी धाममा बाइक यहाँ रोकेर भित्र जाँदैछु। अब ठुलो जग्गा रहेछ सबै। यो के गेट पनि त्यो भइसकेको छ त पुरै। हामी बस्ने त कहाँ त हो, सुन्दरीजल ड्याम, यो पछाडि सुन्दरीजल ड्याम हो।
सित नयाँपट्टि गुम्बा त्यही हो यो नयाँपट्टि गुम्बा। अनि ब्यारेक। अब हेर यस्तो रोड छ, ठाउँ छ। कहाँ कहाँ एयरपोर्ट पर एयरपोर्ट देख्ने छ।
होइन, हामी आएको त्यहाँबाट त हो नि, रोडै भेट्यो
अब यहाँ यस्तो राम्रो ठाउँमा हिँडिरहेको छु गाइज।
जङ्गल जङ्गल यहाँको
कागेश्वरी धाममा गइरहेको छु। आजको भ्लग चाहिँ एकदम राम्रो हुनेछ है।
नमानिकन
के हो सानो सानो नसोध्यो,
मजाले साथमा रहनुहुन्छ।
बाफ्रे बाफ,
भ्लगलाई हेरेर साथ
बाइक चाहिँ नछिने त।
मेहनत गरेर राख्नु भएको छ।
ठाउँ त राम्रो रहेछ है एकदम।
सबैले साथ सपोर्ट माया गरिदिनु होला। लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला।
काठमाडौँबाट नजिकैको, एकदम नजिकैको सौन्दर्य प्राकृतिकसँग रमाउने हो भने यसो पाकेछ त है, पाकेछ यस्तो।
ऐसेलु रहेछ सबले तर खाल्टो छ यार तलतिर त,
ए मान्छे तलतिर पुग्छ, मान्छे तलतिर पुग्छ।
टिप्न सकिँदैन, यसरी तान्नु पऱ्यो यार, ऊ त सकिँदैन।
आफू के
ऊ त सिद्धिसक्यो होला है, ऊ लालीगुराँस त सिद्धिसक्यो होला यार।
लाल गरेर सिधिसक्यो आजभोलि वैशाख जेठ आइसक्यो। ड्याम पनि पुग्छ होला यहाँबाट त, ड्याम पनि पुग्छ होला। ड्याम माथि डाँडो पनि होला होइन?
यही
पहिले म यहाँ आएको थिएन कि।
बनाएको छ। यो चाहिँ मैले सुनेअनुसार चाहिँ यो ठाउँमा नेपाली सेनाहरूले चाहिँ यो बाटो बनाएको र
ल यसो जङ्गलमा धेरै प्रगति गरेको छ।
भनेको हो।
काफल पनि पाक्छ कि यतातिर, काफल पनि हुन्छ यतातिर। धेरै माथि हो क्या?
गाह्रो
ए धेरै माथि रहेछ नि। कहाँ कहाँ अब
हल्का छ,
बाइकबाट रोकेर पनि अब हाइकिङ गर्नुपर्ने रहेछ, धेरै टाढा रहेछ ठाउँ त,
मन्दिरै मन्दिर छ। बाइक पनि यो भित्र छिराइदिनु पर्ने क्या है, आउन दिनुपर्ने क्या।
छिटै हुने रहेछ नि। अब कहाँ कहाँ यो त अब तलबाट आउने माथिबाट आउने
एकदम दामी ठाउँ छ। झर्ना सर्ना सानो भए पनि झर्नाहरू छ, मन्दिर छ, त्रिशुल छ।
यो भित्र मैले देखेँ त्यस्तो। ए ए
मैले नि भिडियोमा हेरेँ हो, राम्रो लागेको छ।
कागेश्वरी चाहिँ माथि डाँडामा क्या, माथि डाँडामा चाहिँ कागको मूर्ति छ त्यहाँ, त्यति मात्र हो।
माथि चाहिँ पार्क र कागको स्थापित मूर्ति छ।
उता त उता होइन, यता यता होइन नि।
गेटबाट यस्तो गर्नु
के छ यहाँभित्र चाहिँ? अह हेर्नुहोस् त गाइज के रहेछ यहाँभित्र।
दामी बवाल छ
ठाउँ त खतरा ठाउँ आइपुग्यो त। पुरै बाटो यस्तो यस्तो बाटो छ।
गर्मी गर्मी छ।
गर्मी जङ्गलमा होइन यस्तो राम्रो बाटो छ जङ्गलमा बिचमा। काफल पनि पाकेको छ।
काफल छ र
ओ छ काफल त्यो टुप्पोमा।
ल अहिले आएर खानुपर्ने हुन्छ काफल पनि।
आहा
धेरै भयो मैले काफल नखाएको, धेरै भयो।
झरेछ त ऊ काफल आएको। अँ काफल झरेको
अहिले आएर खाउँला काफल। काफल पनि रहेछ है, भेट्यो है काफल।
ऊ त्यहाँ आउने रहेछ काफल त पाकेको छैन, पाकेको छ। पानी हैट।
पक्ने भनेर यस्तो
यता चाहिँ छैन काफल।
ओ ऐसेलुको यसरी पनि रहेछ। अन्त यही छ ऐसेलु,
काफल ए
ऐसेलु पनि खानु खाइन्छ आज। काफल खाइन्छ, ऐसेलु खाइन्छ है त। यो रुखमा चाहिँ छैन।
ऐसले पाकेछ, काफल पाकेछ। माथि टर्न रहेछ काफल। ऊ अपा टुप्पोमा,
खान जस्तो यो रुख।
त्यो टुप्पोमा रहेछ, टुप्पोमा रहेछ
त्यो रुखमा त्यो पनि काफलको रुख हो र
हो।
छ जस्तो त्यहाँ त। ल मस्तले काफल पनि खाएर हिँडिन्छ आज।
यहाँ त छैन रहेछ काफल,
धेरै भएको थियो काफल नखाएको मैले।
नयाँ रहेछ त। सबै टिपेर खाइसकेको छ मान्छेले। बाटो चाहिँ खत्रै बनाएछ हाइकिङ त।
तोड्न रहेछ क्या तल तल मान्छेले टिपेर खाइसक्यो। अझै पनि यहाँ ओहो यो वालमा पुरै अझ यसरी इँटा लगाउने।
अँ खत्रै बनाउने रहेछ नि अहिले त।
यहाँ पनि रहेछ है काफल त अलिअलि, तर टिप्न पो गाह्रो रहेछ त।
अँ सबैले टिपिसकेको छ क्या, खाइसकेको छ सबैले।
सब टिपिसकेको छ।
जङ्गलको बेलामा यस्तो ठाउँमा जङ्गलमा यस्तोहरू बनाइराखेको छ होइन। अब यो हो नि विकास भनेको त।
त्यो भएर जान्छ
हैट अरे यहाँ त बाघ पनि सुत्छ है भित्र त, यस्तो भित्र। हैट
मोबाइल वरपर नै घुमाएको
हेर यहाँ घर बनाएर राखेको छ। यो भित्र कसो घर हो यस्तो? अब जङ्गल, पुरै जङ्गल रहेछ नि त। बाइक चाहिँ त्यहाँ राखेको आयो हामी। वाह, के हो यहाँ त खतरा रहेछ त। ए काफल माथि हेर कति पाकेको। आप्पा सम्झे, म त कहाँबाट गएँ अब।
हजुर
ऊ माथि हेर्न।
पहिला घुमेर आऊँ न।
आप्पा
ए त्यहाँ त टन्नै रहेछ
हेर्न
है।
आम्मामा,
के बोर्डले फल्याएर चाहिँ त्यहाँ त कपाल ल। कति हो कति हो बोर्ड त यता छ ऊ बोर्ड यता चाहिँ खासै छैन जस्तो। उयो एउटा बोर्डमा चाहिँ धेरै
हामी तल कि माथि हो?
तर
यो तल खै बाहिर गएर हेरौँ। खै गाइस, यो चाहिँ खै के हो? आप्पा यस्तो रहेछ गाइसहरू। हेर्नुहोस् गाइस,
ओहो पानीमा साउन्ड सुन्यो है।
खतरा रहेछ
यता यता आमा यता हो नि।
ठाउँ त, बबाल रहेछ है यो त। कागेश्वरी त ल फर्स्ट टाइम आएको म त। ल ठाउँ बबाल रहेछ, फर्स्ट टाइम आएको। आम्मा साथीहरू, यो ठाउँ चाहिँ तपाईँहरू नबिर्सिनु है, आउनु। एकदम एकान्त, कुनै मान्छे भेट्दैन, एकदम सफा, एकदम वा। हेर्नुहोस् गाइस, यो रहेछ ठाउँ त कागेश्वरीको। हेर धारा, आप नुहाउने, यहाँ टाउको धुने, हातमुख धुने, वा यो हो नि तरिका त। बाफ रे वाह, हेर महादेव आइपुग्यो, महादेव अब कागेश्वरी महादेव आइपुग्यो, कागेश्वरी महादेव आइपुग्यो। कागेश्वरी महादेव कि जय।
मान्छे चाहिँ
कोही छैन त मान्छेहरू त। आमा सुनको काकेहरू यहाँ। भोलि पर्सि आउनु पर्ने सम्झिन है, पानी त ठुलो पर्छ है, भोलि पर्सि आउनु पर्ने छ। भोलि पर्सि अब लालीगुराँस पनि माथि त्यो काफलको रुख, लालीगुराँस त्यो दह छ हेर्नुहोस् गाइस। तर यहाँ झर्ना, वा भोलि पर्सि त यहाँ ठुलो झर्ना आउने छ यार, बुङ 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 यस्तो रमाइलो आउने छ ल। त्यसो हेरेँ गाइस, बत्ती पनि कहाँ हुनेछ यहाँ त, खम्बा हुनेछ। ए गुफा हो अङ्कल यो? हजुर गुफा हो? कुन चाहिँ? ए ठुलो छ कि गुफा त? ए गुफा, गणेश भगवान् कि जय। हेर वा, अब हामी गुफाभित्र जाँदैछु। एकदम स्नेक सर्भर। अह गुफा रहेछ यो त। कस्तो दामी बनाएको छ हेर, गुफामा यसो डेकोरेसन बनाएर कागको मूर्ति खिरेर आमा यस्तो बल बनाएको रहेछ कि। हेर्नुहोस् गाइस, हर हर महादेव कि जय। यस्तो झर्ना हेर, वा वाटरफल बबाल छ यो यार। जस्तो कन्सुल आउँछ गुफाको छेउमा हेर।
बाटो यत्रो रहेछ नि त, यताबाट यता आउने। ओहो, यस्तो ओडारको मुनि घर घर जङ्गलमा हेर। आमा जय महादेव कि कागेश्वरी महादेव कि जय। भगवान्ले रक्षा गर्नुहोस्, जय। लालीगुराँस माथि रहेछ, लालीगुराँस। तपाईँहरू आउनुहोस् है कागेश्वरी गुफामा, एकदम राम्रो गुफा रहेछ। कालिम्पोङको भ्युजमा हेर्नुहोस्, एकदम भ्युजमा वरिपरि एकदम गुफामा मनोरञ्जन दृश्यहरूलाई चाहिँ तपाईँहरू आउनुहोस्। गाई छ अब हामी
चढाउनुको यसो दक्षिणा चढाउनुले होइन, सङ्गति होइन।
भिडियो
ल तपाईँ जानु, म गर्छु।
दर्शन
जुत्ता खोल्नुपर्ने होला भित्र जानलाई त। सम्झी चाहिँ यहाँ देउतालाई यसो दक्षिणा चढाउँदै हुनुहुन्छ होइन, दक्षिणा हाल्दै हुनुहुन्छ। ल यता चाहिँ दक्षिणा चढाउँदैछन्। दक्षिणा चढाएर उहाँले चाहिँ टिका लगाउँदै हुनुहुन्छ है। बाजेले चाहिँ हाम्रो सम्झीलाई टिका लगाउँदै हुनुहुन्छ। मान्छे धेरै नआउने रहेछ है अहिले त। शनिबार धेरै हुन्छ होला है बाजे?
शनिबार भिड हुन्छ।
शनिबार धेरै हुन्छ। आज चाहिँ मान्छे खासै छैन, किनकि आज बिहिबार पऱ्यो, शनिबार चाहिँ धेरै हुन्छ अरे मान्छे। ल ल टिका पनि हाल्यो होइन।
ल कागेश्वरीको दर्शन पनि गरियो गुफाको
घर यताबाट।
हुन्छ। हाई गाइस, आज कागेश्वरी आएर दर्शन गरियो। एकजना हाम्रो बाबा यो एकजना हुनुहुन्छ। ल गाइस, अब
हेलो हेलो।
ल बाई बाई गुफा, कागेश्वरी गुफा। ल कागेश्वरीको गुफाको दर्शन गरेर अब हामी फर्किँदैछौँ गाइस। अब ठुलो कागेश्वरी माथि मन्दिरमा जाँदैछौँ, माथि ठुलो कागेश्वरीमा। अहिले चाहिँ गुफामा छिरेर हामी गाइस जाँदैछौँ। अब
नमस्ते।